इरानले पुनः आक्रमणको सामना गर्नुपर्नेमा युरेनियमलाई 90% शुद्धतासम्म प्रशोधन गर्ने विकल्पमा जान सक्ने चेतावनी दिएको छ। इरानी संसदको राष्ट्रिय सुरक्षा तथा विदेश नीति समितिका प्रवक्ता इब्राहिम रेजाईले सामाजिक सञ्जाल एक्स मार्फत यस्तो संकेत गर्दै आगामी आक्रमण भएमा उच्च स्तरीय युरेनियम सम्वर्धनतर्फ जान सकिने बताएका हुन्। उनका अनुसार यस्तो निर्णयको सम्भावना संसदमा समेत छलफलमा रहेको छ। यसैबीच इरानको आणविक ऊर्जा संगठनका प्रमुख मोहम्मद इस्लामीले देशको आणविक प्रविधि र युरेनियम सम्वर्धन कुनै पनि अवस्थामा सम्झौताको विषय नहुने स्पष्ट पारेका छन्। फेब्रुअरी 28मा अमेरिका इजरायलको संयुक्त आक्रमणपछि सुरु भएको करिब 40 दिन लामो द्वन्द्वपछि इरान, अमेरिका र इजरायलबीच अप्रिल 8मा युद्धविराम घोषणा भएको थियो। युद्धविरामपछि अप्रिल 11 र 12मा पाकिस्तानको राजधानी इस्लामाबादमा दुई पक्षबीच शान्ति वार्ता भए पनि कुनै सहमति जुट्न सकेको छैन। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रस्तुत गरेको पछिल्लो प्रस्तावलाई इरानले अस्वीकार गरेपछि ट्रम्पले यसलाई पूर्ण रूपमा अस्वीकार्य बताएका छन्।